सो म तराई जानुको अर्को पनि मेन रिजन 500 जति चाहिँ छ, 500 नै छ भने छोडिदिनुहोस् के कुरा, अरू सब छोडिदिनुहोस्। यो चाहिँ दुध दुहुन लाग्दै हुनुहुन्छ भेडाको। माथि डाँडामा पुग्छु के छु, चस्मा छैन। एकदम रेस्टमा हुनुहुन्छ सबै। उहाँ बिना मेरो केही सुट हुनेवाला थिएन। मैं तुम्हारा काम करूंगी। हटो हटो हटो, कौन है, कौन है भाई, हटो हटो। मच्छर आ गए, इधर कौन है? अब मैं मारूंगी मैं मच्छर। So hello everyone, नमस्ते, साजलो सम्पूर्णमा। Welcome welcome back to my channel Subi Gurung भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि फर्स्टमा good morning, it's been 6:40 र हामी चाहिँ घरदेखि अलिकति माथि आइसकेको छौँ र आजको हाम्रो यात्रा हुने चाहिँ अफकोर्स मम्मी, म अनि छोराको रहेको छ। हामी जाँदैछौँ माथि कोर्नाम बिन्दुक डाँडा। सिरियसली भन्नुपर्दा भेडाघाटमा। सो नयाँ दिनको नयाँ भ्लग सुरुवात भइसकेको छ। मनोरञ्जन गर्नु होला, धेरै धेरै माया सम्पूर्णलाई। भ्लग अन्तिमसम्म हेर्नु होला है। सो this is राँगादीप, जहाँ गएर हामी हिजो चिसो चिसो बोकेर गएको थियौँ होइन। अनि हामी होइन यहाँ कि यहाँ मोबाइलमा त यहाँ देखिरह नि त, उयो हो कि ए यो देखाएर यो
इधर नीचे
यो राँगादीप। अनि यहाँबाट हामी गएको ठाउँ यता होइन सेप्ली, अहिले पछि भिडियोमा देख्छ। अनि यो चाहिँ हाम्रो गाउँ ओ यो यहाँनिर छ हाम्रो घर। यो गुरुङ गाउँ, राई गाउँ, राई गाउँ, this is Sherpa गाउँ। एन्ड यो डाँडापछि उतापट्टि रामपुर, त्यहाँबाट उता उता बेतिनी, this is रुम्जटार। ओइ रुम्जटार यता यो के पो भन्नुहुन्थ्यो, जरङ्गे। यो के हो? पाप्चा। अनि यतापट्टि चाहिँ जरङ्गे। So this is the view of my village जुन यहाँबाट देखिन्छ। अनि हामी यत्रो हिँडेर आइपुगिसक्यौँ र अझै यसको डबल हिँड्न बाँकी छ। सो हिँडौँ, घाम भर्खर झुल्क्यो ल। बिहानै उठेर हिँडेको थिएँ, यति माथि आइसक्यो, घाम भर्खर निक्लिनु भएको छ घामजी। ल हामी चाहिँ यहाँ आइपुग्यौँ बस। हामी हिजो गएको ठाउँ उ यहाँनिर सेप्ली वाटरफल जुन यहाँ देखिरहनु भएको छ यहाँ। अनि यो यता छ, अनि हाम्रो घर यता छ। मतलब यहाँबाट यस्तो निक्लेर यो डाँडा पनि काटेर यताबाट गएर उकालै उकालो चढेर त्यहाँ पुगेको हामी हिजो। सो मेजरमेन्ट लगाउनुहोस् होला अब हामी कसरी हिँड्यौँ होला हिजो। सो आज हिजो हिँड्यो, आज नि हिँड्न परिरहेछ। टु बी अनेस्ट, झुट नबोली भन्नुपर्दा, झुट त के बोल्नु, नलुकाइ भन्नुपर्दा यो खुट्टा दुखे अलिअलि, यस्तो उचाल्ने बेला चाहिँ दुखिरहेछ। It's fine, ठिक छ। सो आज पनि हिँडिन्छ। Hiking is a life, I feel. अब चाहिँ मलाई त्यही फिल हुन लागिसकेको छ। त्यही हो, आमा छोराले बोजू नातिले मलाई छोडेर हिँडिसकेको छ। अनि मलाई बाटो बाटोमा हेर्दैछ। सो म तराई जानुको अर्को पनि मेन रिजन के भने यो देख्न सक्नुहुन्छ नि, यो डाँडा हामी तलबाट हिँडेर आएर यहाँबाट यो डाँडा तेर्सै लागेर अनि यो डाँडाहरू सबै नागेर उतापट्टिबाट नि त्यसपछि पनि दुईवटा तिनवटा डाँडा नागेर म पढ्न जान्थेँ कि डेली। भनेको वहीँ एक हप्ता चाहिँ बोर्डर्स बस्थेँ, के अरे डेरा बस्थेँ। अनि शुक्रबार घर आउनुहुन्थ्यो। अनि घर आइसकेपछि स्याटरडे बस्यो, सन्डे फेरि मर्निङ उकालो। एक वर्ष त्यसरी हिँडेर पढेको छु। सो तराई जानुको मेन रिजन चाहिँ यो पनि हो। 8 कि 9 वर्षको थिएँ म त्यतिखेर, 9 वर्ष या 8 वर्षको थिएँ, त्यस्तै सानो थिएँ त्यति बेला। त्यसरी हिँडेर पढिरहेको थिएँ एक वर्ष।
तपाईँको सुबी गुरुङ चाहिँ हाम्फालाटमा भएको छ, सबैजनाले हेरेर लाइक गरिदिनु होला। उहाँ चाहिँ सुन्दर भ्यू हेरेर चाहिँ ढल्न आँटिसक्नु भएको छ।
मेरो टाउकोमा लाली गुराँस पनि
ऊ लाली गुराँस पनि छ।
अनि उता पनि देखाउनु।
Like see what a beautiful,
भर्खर त घाम लाग्यो,
यस्तो राम्रो देखिरहेको छ घाम लागेर। गाइजहरू घाँस लिएर आउँदैछन् मान्छेहरू, हामी भर्खर हिँड्दैछौँ।
ओ बुढी ओखती भेटेर अब चाहिँ हामी रोडमासम्म माथि पुगेको थियौँ।
ओके।
अनि त्यहाँबाट भेडा चाहिँ चराउन लानुभएको थियो उहाँहरूले। अनि भेडा सबै तल जानुभयो। सो हामी पनि यस्तो बाटो, मम्मीको हालत त त्यस्तो भइसकेको छ, ओह्रालो कि उकालो, घोडाले गाह्रो भएर दुखिरहेछ नि त। सो त्यही भएर यस्तो आनन्दको ठाउँ, अरू छोडिदिनुहोस् के कुरा, अरू सब छोडिदिनुहोस्, यो ठाउँ हेर्नुहोस् बस।
यो अब क्यामेरामा म तपाईँहरूलाई बयानै गर्न सक्दिनँ, यो कस्तो भनौँ, यो ठाउँ हेर्नु त ल, यो ठाउँ बस म बयान गर्न सक्दिनँ। यो रुखको जुन स्मेल आइरहेछ, यो चिसो हावा, अनि यो माटोहरूको जुन स्मेल आइरहेछ, पत्करहरूको, अनि त्यो सुकेको पातदेखि ल्याएर हरियो पातदेखि जुन यहाँ अलग अलग यो लेकको हावाको जुन स्मेल हुन्छ नि, बास्ना, जुन बास्ना आइरहेछ, त्यसले यहीँ बिचमा कतैतिर घर बनाएर बस्छु होला हौ म त, त्यस्तै फिल भइरहेछ। ओके my friend, अब चाहिँ स्पेसलवाला है, कस्तो राम्रो देखिरहेछ यहाँको नजारा देखाउँछु हस्। त्यहाँबाट अझै आउँदैछ,
कस्तो राम्रो कि
यतिभरि बसिरहेछ। कस्तो कुरा बुझेको क्या फेरि। भेनाजु आउँदै हुनुहुन्छ हाम्रो गोठाले भेनाजु।
उताबाट कति तातो आउँदैछ आज। कति हो कति बेला
कस्तो राम्रो देखेको क्या, कस्तो बस भने फेरि कस्तो बुझेको। बाफ्रे अझै छ त हौ, कहिले सकिँदैन त नि, आएको आएकै छ त नि। कस्तो तात लगाएर आएको क्या फेरि। ओ हेर्नु नि त्यहाँ कस्तो ज्ञानी के म आउने, तात लगाएर आएछ। कस्तो बसेको फेरि थपक थपक चल्या नि छैन है, थपक थपक बस्या। हेर्नुपर्छ जिन्दगीमा यस्तो रमाइलो भयो। हजुरले मुइदिनु भयो अब यहाँ
खान छैन अरू
यसरी डरे क्या।
ल्याउनु ल्याउनु, दुई तिनवटा ल्याउनु
मम्मीको तरकारी यो बिहान भुट्नु भयो मम्मीले चाना, अनि यो जाँड रक्सी चिसो, यो चामल र उयो ल्याउनु भयो खिर खानलाई, चामल र खोर के अरे
भेडा उता छिर्छ नि क्या है भेडा। अहिले त छिर्दैन।
चामल त घरमा धान कुट्नु पनि पाएन।
के हो यो चाहिँ, के हो? चामल होइन, चामल र
चामल हो त्यो।
चामल हो,
चिनी।
लोकल चामल ल्याएर ल
अनि यहाँ यो राति पोल
लोकल चामल ल्या।
उता आमालाई अठेको कान्छ।
सोस्तानी बाउलाई मागिकन ल्याएको।
ए ल,
ए हो, त्यस्तो चाहिँ राम्रो।
चम्चा छैन,
यो चाहिँ हिजो राति पोल्नु भएको थियो रोटी, बेलुका यत्रो बोकेर तरकारी बिहान उठेर भुट्नु भएको चाना।
चम्चा ल्याउनु त
बाफ्रे हाम्रो मम्मीलाई जाँगर लाग्ने हो।
धेर नल्याउनु बाबु।
टोलङ पनि कस्तो राम्रो रहेछ त, ठेकी भनौँ न, के टोलङ, टोलङ भन्छ कि ठेकी भन्छ?
ठेकी।
टोलङहरू
छोरा कैसा लग रहा है?
ए लु सबैजना खाऊ न, यो खाऊ मनपर्छ नि खाऊ,
यो मात्र
Always
खान्छ। अम्म गोरु एक भारी उतिर त भोग्रोतिर सेकेर खाने।
like is important.
खानु यो उसले
लाइभभन्दा अरू केही आउँदैन जस्तो लाग्छ।
बाँकी भात लाइक is important.
घरको चामल हुन्छ
पछाडि भेडा छौँ, आरामले बस्यो अहिले त, एकदम रेस्टमा हुनुहुन्छ सबैजना मजाले।
फेरि जुठो अलि थाप्नु,
आवाज सावाज आउँ केही होइन, यस्तो कति ज्ञानी हो कि।
अलि थाप्नु, अलि थाप्नु।
दुईटा चाहिँ उहाँ गहा ओडारमा त्यहाँ बस्न मन लागेको छ र बाँकी चाहिँ सबै यहाँ
भात त नपकाए भए नि हुने।
उयो
त्यही बैठे बैठे काण्डो न।
ऐसा भिडियो मत करो।
कस्तो राम्रो देखेछ ला, प्यान्ट भरि भयो होइन,
यो नानीले खानु जानेन, यसो गरेर क्या बिचमा यसो गरेर यसो लगेर यता खन्या क्या
जुठो नहाल्ने भने होला।
आमाले ठोकिदियो अरे,
हो र।
कसले?
तैँले ठोकाइदियो होइन?
मैले ठोकाइदिएँ हो, मैले ठोकाइदिएँ हो।
तैँले ठोकाइदिएको हो त।
ए ला, लास्टमा त मैले पो काम बिगारेँ,
अब हिँड्छु भन्दा ठिकै निस्केर फेरि कान्छाले हिजो
खै त छ्याङ थाप्देऊ न त।
मलाई थाहै छैन। हो हो
गुन्द्रुक सके छैन छैन भने एकचोटि गुन्द्रुक जान्छ, कता राई कुखुरा त फुत्त निस्केर दियो।
ए सरी ले माफ कर मुझे, सोई पता नहीं था।
हिजो कसैले पनि त फुत्त
गुन्द्री अरे
ल बिचरा कपडाभरि भयो,
हिजो कान्छाले गुन्द्रुक
बैठो ऐसे बैठो आराम से।
अनि भने फेरि फुत्त त्यो भुट्नु निकाल्छ भनेको कता राई कुखुरा फुत्त निस्केर छिटो पैसा त मऱ्यो।
अनि राम्ररी खानु पर्थ्यो नि त, भरिभरि उठ्यो ला, प्यान्टभरि भयो, अहिले धुँदा जान्छ होला।
फेरि यसो छेक पनि कुदेर पो
जान्छ।
ए सरी मुझे नहीं पता था।
मान्न मान्ने बल्ल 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 बसेर उकाल्दा कुद्थे।
दुध दुहुन लाग्दै हुनुहुन्छ भेडाको यसरी।
यो तिमीलाई दुख्यो भने यो भेट सबै सोरेर यता यहाँ पोका पार
अनि म यहाँ रेडी भएर सुटको लागि, सर्ट भ्लग कन्टेन्ट र सर्ट भ्लगको लागि। मेरो छोरो क्यामेराम्यान है, thank you so much छोरो। हिजो पनि थुप्रो फोटो खिचिदिनु भएको थियो, भिडियो पनि सब उहाँले बनाइदिनु भएको हो।
मस्त मस्त
All credit goes to him, किनकि उहाँ बिना मेरो केही सुट हुनेवाला थिएन। सो यहाँ चाहिँ धुँदै हुनुहुन्छ, कस्तो ज्ञानी भएर बस्यो क्या आनन्दले। आधा त त्यतातिर भागिसक्यो त्यो घाँस खानको लागि। सक्यो अब
सकेको छैन।
भर्खर सुरु पो हुँदैछ अठ्याउनलाई।
कति 1 घन्टा लाग्छ दाइ?
1-1.5 घन्टा लाग्छ।
ओहो, टन थुप्रै होला नि त अनि त्यही भएर यत्रोजना भेडालाई अनि लगभग 500 जतिवटा चाहिँ छ।
एभरेज।
एभरेज काउन्ट 500 जति चाहिँ छ, 500 नै छ भनौँ न।
निशान त अहिले कता तराई छ कि काठमाडौँ?
यता पुरै, यता के भन्नुभयो भिनाजु? यता पुरै
निशान त अहिले काठमाडौँ छ कि तराई?
काठमाडौँ हुनुहुन्छ। सो 500।
ओके, आ रहे आ रहे।
माथिबाट आउँदैछ।
हेलो गाइज, सुबी गुरुङको एउटा टेक भिडियो बनाउनुलाई चाहिँ 10 चोटि टेक लिइसक्यो र पनि भएको छैन गाइजहरू, हेरिदिनु होला। हामी चाहिँ एकदम बिचमा छौँ, बवाल छ है त चारैतिर।
बिहान एक टन चरिहाल्यो अरे, फेरि दिउँसो पनि चराउनु पर्ने।
बलेर उयसपालि निखानेको यहाँ बलेर बलेर सब निखानेर आएको बलेर सबै निखानेको
बिचरा पाठा चाहिँ यहीँ राख्नु हुँदो रहेछ, कराउँदै। अब बाख्रा पनि चराउन गयो, अब हामी पनि घर लाग्छौँ।
जम्मै सबै चोकै हिँडिसक्यो, हामी चाहिँ यहीँ बस्नु है के हो?
अब सब गएपछि जान।
सो my friend, हामी चाहिँ माथि उकालो लागेको लगभग 1 घन्टा सायद 1.5 घन्टा लागेर चाहिँ यो ठाउँमा आइपुगेँ। किनकि यहाँ लुङ्दरै लुङ्दर छ, यहाँबाट लेक सुरु हुन्छ। यो बेसी हो, यो लेक हो। कालो लागिसक्यो बादल पनि। हामी अघि भिनाजुसँग तल भेडाकोट भनेको चाहिँ ऊ यो तल यो जङ्गलभित्र थियो, योदेखि तल जङ्गल हो, त्यहाँदेखि हिँडेर यहाँ आइपुग्यौँ।
I think this one is.
यो गुम्बामा, गुम्बै हो क्या यो गुम्बामा यस्तो राम्रो देखिरहेको थियो तलबाट यो लुङ्दर।
Yeah.
अनि मम्मीलाई चाहिँ पठाइदिउँ उता, अनि हामी दुईजना चाहिँ यहाँ आयौँ। अब यहाँको सिन चाहिँ ओह यस्तो राम्रो देखाएको छ, आनन्द लागिरह, आनन्द आनन्द। के जाउँ हो, त्यो डाँडा त हो नि सखरे, ऊ त्यो डाँडा त कट्ने हो नि अब होइन?
Yeah.
अनि फुर्किने
फोटो खिच्ने कि त
हेर्ने नि म सखर डाँडा कस्तो मनपर्छ क्या, उतापट्टिबाट लेक सुरु हुन्छ नि त, प्योर लेकाली घाँसहरू हेर।
इधर गए ना तो
जाडो हुन थाल्यो अब चाहिँ।
घर जाने के लिए 9 बज जाएंगे। गोजीमा हाल्नु सट्टा भुइँमा हाल्नु। अब तपाईँले यी अगाडि झरेर टिप्नु भएको।
यहीँ होइन, ऊ त्यो पल्लो साइडमा चाहिँ टिपेको कि मैले।
अब हेर्नु
सो अब यो बताउनै पर्ने कुरा हो, किनभने म एकदम टेन्सनमा झरेँ उकालो, डाँडाबाट उकालो माथि डाँडामा पुग्छु के हेर्छु चस्मा छैन गुम्बा डाँडा पुग्नुभन्दा अगाडि। अनि अब खोज्दै खोज्दै आएको पाएन। हामीले त्यो माथि राम्रोसँग हेरेन भनेर सोचेको, इ चस्मा त यहाँ सुतेर बसिरहनु भएको रहेछ, तिमीहरू घुमेर आइज, म यहाँ सुत्दै गर्छु लो भने जस्तो के। भगवान् पक्रेर
फर्केको भए त क्या होता अभी? अब समझ रहे हो क्या होता?
यस्तो चस्मा पनि होइन कि म छोडिदिउँ भनेर, यो म्यानुफ्याक्चर गराएर बनाएको चस्मा, पैसा पढाए पैसा। त्यही भएर मलाई लास्ट टेन्सन लागेको थियो, कस्तो ठ्याक्क बाटोमा टक्क सुतेर बसिरहेको थियो, त्यो पनि यसरी झर्नु नि त, म स्क्र्याच हुन्छु भनेर यसरी झरेर छु,
ना उसको उसको ऊपर देखना है, आसमान देखना है।
यसरी झरेर छु। सो चस्मा चाहिँ भेटिहाल्यो। अब चाहिँ टुइक्का टुई जाने हो।
बाटो आफै भेटेको।
धन्न यो बाटो अब त्यति धेरै मान्छे नहिँड्ने भएर चाहिँ भेटियो भनौँ न चाँडै। सो अब चाहिँ हामी गुम्बाबाट फर्किन सक्यौँ। माथि त्यो डाँडा ए जङ्गल जङ्गल ऊ माथि डाँडामा थियो।
अब चाहिँ
सो त्यो डाँडाबाट हामी झरिसक्यौँ। अब लाग्छ होला हामीलाई 1 घन्टा लगभग, मम्मी बाटो पुग्नलाई 1 घन्टा लाग्दैन हामीलाई, 40 मिनटमा त मेबी हामी चाँडै हिँड्छौँ। सो त्यसपछि चाहिँ त्यहाँबाट उकालो चाहिँ मम्मीसँग चाहिँ ओह्रालो चाहिँ 1 घन्टा लाग्छ होला नि, त्यसपछि घर पुग्छौँ हामी।